नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चुचेपाटीमा रहेको लुम्बिनी फुटसलको अगाडिपट्टि रहेको छु र लुम्बिनी फुटसलमा आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन काठमाडौँ, जसलाई प्याब्सक भनेर धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, प्याब्सकको आयोजनामा प्याब्सक अन्तरविद्यालय फुटसल टुर्नामेन्ट सम्पन्न हुँदैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याब्सकका अध्यक्ष, यसैगरी कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल बालकुमार गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बालकुमार सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
फुटसल टुर्नामेन्ट लगभग सम्पन्न हुने तर्खरमा यहाँहरू हुनुहुन्छ, सम्पन्न हुँदैछ, कस्तो महसुस गर्दै हुन्छ सर?
अत्यन्त चाहिँ यो उल्लासपूर्ण वातावरण छ। हामीले जुन विद्यार्थी भाइ बहिनीहरूको जो चाहिँ प्रतिभालाई उजागर गर्नको लागि, खेल मार्फत उनीहरू सिप र क्षमताको अभिवृद्धि गर्नको लागि यो प्याब्सकले निरन्तर रूपमा चाहिँ यो फुटसल टुर्नामेन्ट गर्दै आएको छ। यो हाम्रो तेस्रो संस्करण हो। अब यो तेस्रो संस्करण हामी चाहिँ अब यो अन्ततिर छौँ, यसको सङ्घारमा छौँ। त्यसमानेमा हामीलाई एउटा उल्लासपूर्ण वातावरण छ, खुसी लागेको छ।
अब विशेषतः फुटसल टुर्नामेन्ट किन र के का लागि सर?
यो निश्चय नै यो विभिन्न विद्यालयहरूको बिचको आपसी मित्रता सद्भावलाई चाहिँ प्रगाढ बनाउनको लागि, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्नो खेलप्रतिको जुन चाहिँ सिप र क्षमताको अभिवृद्धि गर्नको लागि अहिलेको एज भनेको अत्यन्त यो मल्टी डाइमेन्सनल छ। विद्यार्थी भाइ बहिनीहरूको हामीले चाहिँ एकदम बहुआयामिक व्यक्तित्वको विकास गर्नुपर्छ। त्यसैले कोरा किताबमा मात्र सीमित नगरेर विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो प्रतिभालाई चाहिँ प्रस्फुटन गराउनको लागि विशेष गरी हामीले यो फुटसल कम्पिटिसनको आयोजना गरेका हौँ र निरन्तर हामीले चाहिँ यो अहिले तेस्रो संस्करणमा पुगेका छौँ। यी र यस्ता थुप्रै कार्यक्रमहरू हामीले गर्दै आएका छौँ र यो विशेष गरी शारीरिक क्षमताको अभिवृद्धिसँग सम्बन्धित छ। यो सामाजिकरणमा पनि यसले चाहिँ सहयोग पुर्याउँछ। त्यसैले हामीले यो फुटसल कार्यक्रमलाई आयोजना गरेका छौँ।
अब फुटसल टुर्नामेन्टको यस वर्षको संस्करणको फाइनल खेल भइरहेको छ, यति बेला हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। कति विद्यालय अथवा कति टिमको सहभागिता थियो सर?
जम्मा हाम्रो यहाँ 23वटा टिमको चाहिँ सहभागिता थियो। हामीले 23वटा टिमदेखि हिजोदेखि निरन्तर रूपमा चाहिँ विभिन्न चरणमा चाहिँ गेम खेलाउँदै आएका छौँ र अहिले हामी चाहिँ अन्तिम अवस्थामा यो फाइनल गेम अहिले भइरहेको छ। 23 टिममा चाहिँ उत्कृष्ट दुईवटा टिमको बिच अहिले प्रतिस्पर्धा भइरहेको छ।
जो विद्यार्थी खेलाडीहरू हुनुहुन्छ उहाँहरूले फुटसल भन्ने बित्तिकै उहाँहरूको बुझाइ विशेष गरी के कुरामा केन्द्रित रहेछ सर?
यो फुटसल भन्ने गेम अहिले चाहिँ अत्यन्त लोकप्रिय गेमको रूपमा परिचित भएको छ। अहिले यो ठुला ठुला चाहिँ प्लेग्राउन्डहरू नहुने, त्यसले गर्दा फुटबल खेल्न नपाउने, अनि यो फुटसल चाहिँ एकदम लोकप्रिय भइराखेको छ र विद्यार्थी भाइ बहिनीहरूमा एकदम फुटसल गेमप्रति एकदम ठुलो एक्साइटमेन्ट छ। किनभने एकदम पपुलर, सजिलैसँग खेल बुझ्न सक्ने, आम दर्शकले हेर्दा पनि त्यसलाई एकदम चाहिँ खेलाडीसँगै इन्टरटेन गर्न सजिलो हुने, त्यसले गर्दाखेरि यसमा विद्यार्थीहरूको अत्यन्त आकर्षण रहेको देखिन्छ।
अब विजयी टिम तथा विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
हामी यो तत्काल हाम्रो जो चाहिँ खेल सम्पन्न भइसकेपछि विजयी टिमहरूलाई नगद पुरस्कार र सिलबाट सम्मानित गर्नेछौँ। हामीले चाहिँ प्रथम हुने टिमलाई चाहिँ विशेष आकर्षक सिल, खेलाडीहरूलाई प्रमाणपत्र, मेडल र नगद 5000ले प्रस्तुत गर्नेछौँ। त्यसै गरी दोस्रो हुने टिमलाई विशेष सिल, प्रमाणपत्र, मेडल र चाहिँ 4000 नगद पुरस्कारले सम्मानित गर्नेछौँ भने तेस्रो स्थान प्राप्त गर्ने विद्यालयको टिमलाई विशेष ट्रफी, मेडल, सर्टिफिकेट र नगद 3000ले सम्मानित गर्नेछौँ।
अब फाइनल खेल सम्पन्न भएसँगै फुटसल टुर्नामेन्टको समापन तथा पुरस्कार वितरण कार्यक्रमको औपचारिक रूप दिँदै हुनुहुन्छ सर, को कसलाई निम्ता गर्नुभएको छ सर आज?
आजको हाम्रो यो प्रतियोगिता, यो टुर्नामेन्टको प्रमुख अतिथि राष्ट्रिय यो चाहिँ खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमसिना हुनुहुन्छ। उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। त्यसै गरी विशेष अतिथिमा नेसनल प्याब्सन काठमाडौँका जिल्ला अध्यक्ष विष्णु पराजुली सर हुनुहुन्छ। त्यसै गरी लगायत विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न चाहिँ सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई, खेलसँग सम्बन्धित व्यक्तित्वहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ।
अब समग्रतालाई हेर्दाखेरि फुटसल टुर्नामेन्ट कस्तो रहने अथवा कस्तो हुने के अपेक्षा गर्नुहुन्छ सर?
फुटसल टुर्नामेन्ट हामी त अब लगभग समापनको सङ्घारमा छौँ। यो बिचमा अत्यन्त हामीले चाहिँ हाम्रो टिमको साथीहरू खट्नु भएको छ। कार्यक्रम एकदम सफलताको उन्मुख गइरहेको मैले देखेको छु। यो प्रतियोगिता सम्पन्न गर्नका लागि विभिन्न विद्यालयले सहयोग गर्नुभएको छ। सम्पूर्ण सदस्य विद्यालयलाई म संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
र त्यस्तै गरी हाम्रो चाहिँ कमिटीका पदाधिकारी साथीहरू, सदस्य साथीहरू यो कार्यक्रमलाई सम्पन्न गर्न अहोरात्र खट्नु भएको छ। यसको परिणामस्वरूप आज यो कार्यक्रम चाहिँ सम्पन्न हुन जाँदैछ। त्यसैले उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र निश्चय नै कार्यक्रम अत्यन्त सफलतापूर्वक अब सम्पन्न हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
अब योजना के छ, विशेष गरी प्याप्सकले अब के के कुराहरूलाई जोड दिँदैछ सर?
प्याप्सकले नियमित रूपमा विद्यार्थी भाइ बहिनीहरूको शारीरिक, मानसिक, बौद्धिक सबै क्षमताको अभिवृद्धि गर्नका लागि विभिन्न कार्यक्रमहरू गरिराखेको छ। त्यसमानेमा अब हामीले लगभग लगभग यो शैक्षिक सत्रको अन्ततिर हामी आइसकेका छौँ। विद्यार्थीहरूलाई केन्द्रित गरेका कार्यक्रम अब यो सेसनमा यति नै हो, अर्को सेसनमा हामी अगाडि बढाएर लानेछौँ। यस्तै गरी अब प्याप्सकले तत्काल विभिन्न हाम्रो सदस्य विद्यालयमा चाहिँ कार्यरत शिक्षकहरूको क्षमता अभिवृद्धिको लागि विशेष ट्रेनिङ कार्यक्रम राख्दैछ नयाँ शैक्षिक सत्र लक्षित गरेर। त्यसै गरी नयाँ शैक्षिक सत्र चाहिँ प्रारम्भ भएपछि हामीले प्याप्सकको क्यालेन्डरमा चाहिँ सदावर्ष चाहिँ मेन्सन गरेर यो चाहिँ के अरे विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो एकाडेमिक रिलेटेड प्रोग्रामहरू, खेलसँग सम्बन्धित, यो चाहिँ शारीरिक वृद्धि विकाससँग सम्बन्धित कार्यक्रमहरू र अन्य थुप्रै कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गर्नेछौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
यो चाहिँ हामीले प्याप्सकले निरन्तर रूपमा यो विद्यार्थी भाइ बहिनीहरूको निम्ति विशेष गरी उहाँहरूको चाहिँ बहुआयामिक व्यक्तित्वको विकासको निम्ति यी र यस्ता कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। आगामी दिनमा पनि हामी यसलाई निरन्तरता दिन्छौँ। पुनः म एकपटक यो कार्यक्रम सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्याप्सकका पदाधिकारी मित्रहरू, सदस्य मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सदस्य विद्यालयले सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यो टुर्नामेन्टलाई सफल पार्नको लागि सहयोग गर्नुहुने हाम्रो अम्पायर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो आवाजलाई आम दर्शक श्रोता माझ पुर्याइदिने सम्पूर्ण तपाईँ मिडियाकर्मीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्याप्सकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद श्याम सर।
Thanks sir. Thanks sir. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्याप्सकका अध्यक्ष बाल कुमार गुरुङ सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।